पीडित भनिएकी गौशला 26लाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न छ यो। हरेक नेपालीको मनमनमा यही प्रश्नवाचक चिन्ह खडा थियो के अब सन्दीप लामिछानेले न्याय पाउला या नपाउला? के सर्वोच्च अदालतले के न्याय दिलाउला या नदिलाउला? यही प्रश्नवाचक चिन्ह आजबाट समाप्त भएको छ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, विगत लामो समयदेखि सन्दीप लामिछानेमाथि बलात्कारको झुटो आरोप लागेको थियो। यो सर्वविद सबैलाई थाहा छ, यो झुटो आरोप थियो भनेर सबै जनतालाई पनि थाहा थियो र कानुनलाई पनि थाहा थियो। तैपनि सन्दीप लामिछानेमाथि ठुलो अन्याय भयो। यति ठुलो अन्याय भयो कि सन्दीप लामिछानेको जीवनमाथि मात्रै अन्याय नभएर हाम्रो देश नेपालमाथि नै अन्याय गरियो। तर आज त्यो सब झुटो आरोप हो भन्ने प्रमाणित भइसकेको छ र सफाई पनि पाउनु भएको छ। त्यसैले त आम नेपाली जनताको आज खुसीको दिन बनेको छ, आज सफाई पाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु, म सम्मान गर्न चाहन्छु उच्च अदालतलाई, किनभने सत्यको पक्षमा टेकेर आज न्याय दिनुभएको छ सन्दीप लामिछानेलाई। म कानुनवादीहरूलाई यो प्रश्न पनि गर्न चाहन्छु, पीडित भनिएकी गौशला 26 चाहिँ को हुन् त? अब के सन्दीप लामिछाने निर्दोष हुन् भन्ने साबित त गरियो, तर पीडित भनिएकी गौशला 26लाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न छ यो। म अनुरोध गर्न चाहन्छु न्यायालयलाई, म कानुनवादीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता झुटा आरोप लगाएर कसैको जनजीवन बर्बाद पार्ने जो व्यक्तिहरू जो कोही होस् उनलाई कारबाही हुन जरुरी छ। हुन त सन्दीप लामिछानेज्यूले भन्नुभएको छ, उहाँले भनिसक्नु भएको छ गौशला 26 को हो के हो, अब उहाँको बारेमा कसैले नराम्रो पनि नभन्नुहोला, मैले न्याय पाएको छु भनेर एउटा उहाँले म्यासेज पनि दिनुभएको छ। तर यस्ता खालका चाहिँ झुटो आरोप लाउनेहरूलाई हामीले कारबाही गरेनौँ भने भोलि तपाईँको जीवनमा पनि त्यस्तै झुटो आरोप लाउनेहरू आउन सक्छ। तपाईँ, मेरो अथवा जो कसैको पनि जीवनमा झुटो आरोप लाउन आउन सक्छ। त्यसैले गर्दाखेरि झुटो आरोप लाएको, झुटो आरोप जसले लाउँछ उसलाई पनि कारबाही हुन जरुरी छ, मेरो यो अनुरोध छ। र त्यस्तै गरेर महिला अधिकारकर्मी भनाउँदाहरू पनि केही अराजक हुलहरू आज कहाँ छन्? ती अराजक हुल चाहिँ कहाँ छ? जो सन्दीप लामिछानेलाई बलात्कारी होस् बलात्कारी होस् भन्दै जुन खालको उनीहरूले न्याय मागिरहेको थियो, एउटा चाहिँ झुटो आरोप लाउनेको पक्षमा रहेर तिमीहरू कहाँ छौ, के गर्दैछौ, चाहे जेसुकै गर जसोसुकै गर, तर जसले अन्याय गरेको छ नि, जो चाहिँ झुटो आरोप लगाइरहेको छ उसैलाई साथ दिनेहरू भनेको यिनीहरूको पेसै त्यही हो कि कसलाई झुटो आरोप लाएर केही पैसा खान पाऊँ भनेर त्यो पेसामा रहेकाहरूले मात्रै यसरी झुटो आरोप लाउनेलाई साथ दिने गर्दछ। हामीलाई थाहा थियो, प्रत्यक्ष रूपमा हामीलाई थाहा थियो सन्दीप लामिछानेलाई सरासर फसाइएको हो। सन्दीप लामिछाने बिना कसुर आज दोषी बनिरहेको छ। दोषी मात्रै कहाँ हो र बलात्कारी बनिरहेको छ भनेर हामीलाई थाहा थियो। पटक पटक हामीले आवाज उठायौँ, सन्दीप लामिछानेको लागि न्यायको लागि हामीले आवाज उठायौँ। तर केही अराजक हुलले सन्दीप लामिछाने बलात्कारी नै हो भन्दै सडक तताइरहेका थिए। तिमीहरू आज हेर, न्याय र अन्याय के हो भनेर बुझ्ने अलिकति ल्याकत पनि राख। त्यत्तिकै हावा तलमा सडक तताउँदैमा केही हुनेवाला छैन, कानुनभन्दा माथि कोही छैन। आज सन्दीप लामिछानेले जसरी न्याय पाउनु भएको छ, नेपालको न्याय मरेको रहेनछ भनेर यहाँबाट मलाई अब चाहिँ ढुक्क भएको छ। हो, तपाईँहरू जो कोही हुन्छ सत्यको पक्षमा रहेर फैसला गरिदिनुहोस्। कसैको झुटो आरोप र कसैको चाहिँ आश्वासन, कसैको डर धम्कीमा तपाईँहरू नलागिकन सत्यताको पक्षमा रहेर यसरी नै अन्यायमा परेका नेपाली युवाहरू अथवा नेपाली चेलीबेटीहरू जो जो हुनुहुन्छ, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनुहोस्, अनि मात्रै जनताले पत्याउनेछ हाम्रो देशको कानुन मरेको छैन, जिउँदो छ भनेर। हो दर्शकबिन, आज एकदमै खुसी लागेको छ, सन्दीप लामिछानेज्यूले आज न्याय पाउनु भएको छ, यो त हामी सबैलाई थाहा छ। तर खालि मैले यति मात्रै भन्न खोजेको कि विशेष गरेर त सन्दीप लामिछानेज्यूले न्याय पाउनु भएको यो समयमा अत्यन्तै खुसी प्रकट गर्न र बधाई दिनको लागि आएको। साथसाथै पीडित भनाउँदी जो गौशला 26लाई कारबाही हुन्छ हुँदैन, मेरो यो राज्यसँग प्रश्न र कानुनवादीहरूसँग प्रश्न, न्यायालयसँग प्रश्न। पीडित भनिएकी गौशला 26लाई कारबाही हुन्छ हुँदैन? कारबाही हुनुपर्छ, मेरो यही माग छ। त्यस्ता व्यक्तिहरूलाई कारबाही हुनुपर्छ, गौशला 26लाई कानुन लाग्नुपर्छ, सजाय हुनुपर्छ भन्दाखेरि मलाई मुद्दा लाग्छ भने पनि लागोस्, तर सत्य कुरा गर्दाखेरि यदि मुद्दा लाग्छ भने त्यो खेप्न तयार छु। तर जो पीडित भनिएकी गौशला 26लाई कारबाही हुनुपर्छ। मेरो यही माग हो। र दर्शकबिनहरू, सम्पूर्ण दर्शकबिनहरू, हामी आज अत्यन्तै खुसी भएका छौँ कि सन्दीप लामिछानेले न्याय पाउनु भएको छ। अब यो राष्ट्रले न्याय पाएको महसुस भइरहेको छ। अब गर्वका साथ यो खेल जगतलाई अगाडि बढाउनु हुनेछ सन्दीप लामिछाने साथै सम्पूर्ण टिमले। हामी आशा गर्नेछौँ र हामी शुभकामना पनि दिनेछौँ र भगवानसँग पनि हामी प्रार्थना गर्नेछौँ। निरन्तर अगाडि बढ्नुहोला, म शुभकामना दिन चाहन्छु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।